कैलालीको धनगढी उपमहानगरमा अवस्थित जोखरताल संरक्षणको अभावमा कुरूप बन्दै तालको सरसफाई र ड्याम निर्माणका लागि ठेक्का सम्झौताको तयारी। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकामा सडक स्तरोन्नतिको काम मुख्य प्राथमिकतामा। केन्द्र सरकारसँग सहकार्य गरी विकास निर्माणको काम गर्ने अध्यक्ष लामाको भनाई। दैलेखको आठपीस नगरपालिकाको वडा नम्बर 4 राकम कर्णालीमा नगर बस पार्क निर्माण हुने। बस पार्क निर्माणका लागि डीपीआर समेत तयार। तामाङ समुदायको महत्वपूर्ण पर्व सोनाम लोहोसार विविध कार्यक्रमको आयोजना गरी मनाइयो। काठमाडौँको टुडीखेलमा जातीय पोसाक र संस्कृति झल्कने गरी विशेष कार्यक्रमको आयोजना। र कञ्चनपुरको कृष्णपुर नगरपालिका बालुवा फाटाका कृषक तरकारी खेतीमा आत्मनिर्भर बन्दै बजारको अभावका कारण बिक्री वितरणमा भने समस्या। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कैलालीको धनगढी उपमहानगरपालिकामा अवस्थित पर्यटकीय क्षेत्र जोखर तालको संरक्षण नहुँदा ताल क्षेत्र कुरूप बन्दै गएको छ। तालमा फैलिएको जलकुम्बी हटाउन सम्बन्धित निकायले पहल नगर्दा ताल लोप हुने सम्भावना समेत बढेको छ। एक रिपोर्ट।
उपमहानगरपालिकाले गत मङ्सिर 8 गते जोखर ताल सफाई अभियानको उद्घाटन गर्दै हरेक शनिबार ताल सफाई गर्ने घोषणा गरेको थियो। अभियानले केही समयसम्म निरन्तरता पाए पनि पछिल्लो समय भने सरसफाई अभियान अलपत्र परेको छ। ताल तलैयाहरूको अनुगमनको क्रममा जाखोर ताल पुग्नुभएका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक रमेश राज पन्तले तालको व्यवस्थापनका लागि सबै लाग्नुपर्ने बताउनुभयो।
अहिले हामी नेपाल स्वच्छ वातावरण अभियान 2075 को सिलसिलामा यहाँ आइपुगेका थियौँ। हामीले कञ्चनपुरमा एउटा विश्वविद्यालय स्तरीय कार्यक्रम गरिसके पछाडि यहाँका ताल तलैया, वन जङ्गल, वन्यजन्तु तथा नदीनालाहरू हेर्ने क्रममा आज यो जोखर तालमा आइपुगेका छौँ। जोखर तालको अवस्था हेर्दाखेरि यहाँ जलकुम्बीले पुरै ढाकिएको छ। त्यसै गरेर फोहोरहरू यो तालमा फ्याँकिएको अवस्था छ। यसको व्यवस्थित र इन्टिग्रेटेड म्यानेजमेन्ट गर्नु जरुरी देखिएको छ।
धनगढीकै प्रमुख पर्यटकीय सम्भावना रहेको तालको विभिन्न कारणले व्यवस्थापन नहुँदा तालप्रति आकर्षण खस्केको भए पनि अब भने स्थानीय सरकारले गुरु योजना बनाएरै तालको विकास गर्नुपर्ने स्थानीय बताउँदछन्।
जोखर ताल भनेर नाममा सुनिएको, तर धेरै मान्छेहरू यहाँ भ्रमण नगर्ने थियो केही वर्ष अघिसम्म। पछिल्लो अवस्थामा चाहिँ मान्छेहरू जोखर ताल भनेर अलिकति धार्मिक हिसाबले अथवा पिकनिक मनाउने हिसाबले अथवा ताल मात्रै हेर्ने भनेर पनि आउने क्रम बढिरहेको छ।
यता धनगढी उपमहानगरपालिकाले भने फागुनदेखि सरसफाई अभियानलाई निरन्तरता दिने जनाएको छ। तालको सरसफाई र ड्याम निर्माणका लागि ठेक्का सम्झौताको तयारी थालिएको पनि उपमहानगरपालिकाले जनाएको छ। तालको संरक्षणका लागि राष्ट्रपति चुरे कार्यक्रमको 40 लाख र उपमहानगरको 12 लाख गरी 52 लाख संरक्षणमा ठेक्का मार्फत खर्च गर्ने तयारी गरेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले बताउनुभयो।
प्रत्येक शनिबार जलकुम्बी निकाल्ने भन्ने अभियान सुरु गरेकै हो, तर मौसमले गर्दा चिसोको समयका कारणले हामीले त्यसलाई ब्रेक गऱ्यौँ। अनि ब्रेक गरिसकेपछि अहिले हाम्रो साझेदारीमा यो चुरेसँग, राष्ट्रपति चुरेसँग हाम्रो साझेदारी भएको छ। उहाँहरूले पनि त्यसमा 40 लाख रुपियाँ पैसा हाल्नुभएको छ र त्यो अनुसारकोमा हामीले पनि अहिले 12 लाख रुपियाँ हालेर अहिले अब तुरुन्तै टेन्डर चाहिँ निकालिसकेको अवस्था छ। अहिले सङ्घीय मन्त्रालयसँग पनि हाम्रो यसका बारेमा समन्वय भइराखेको छ।
जाखोर ताल झन्डै 12 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पर्यटकीय स्थल जाखोर तालको संरक्षण र सम्वर्धन गर्न सके पर्यटन प्रवर्धन मार्फत स्थानीयको आर्थिक स्थितिमा समेत वृद्धि हुने सम्भावना देखिन्छ।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले सडक स्तरोन्नतिको कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष लामाले गाउँपालिकामा रहेका सडकहरू जोखिमपूर्ण अवस्थामा रहेकाले केन्द्र सरकारसँग सहकार्य गरेर सडकको स्तरोन्नतिलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। अध्यक्ष लामाले पर्यटन प्रवर्धनका लागि गुणस्तरीय सडक अति आवश्यक भएकाले सडकलाई नै केन्द्रबिन्दुमा राखेर काम गरिरहेको स्पष्ट पार्नुभयो।
पूर्ण रहेको हुनाले मुख्य दुईटा सडक मेलम्ची भोताङ सडक हामीले पाँचपोखरी पर्यटन सडकको रूपमा भिजिट वर्ष 2020लाई केन्द्रित गरेर भनेका छौँ। यो सडक चाहिँ मेलम्ची खानेपानी पछाडिको दोस्रो प्रोजेक्ट याङ्ली लार्की जो राष्ट्रिय गौरवको परियोजना काठमाडौँ आउँदैछ, खानेपानी मन्त्रालयले भनेका छौँ कि यो सडकको कालोपत्रको सुनिश्चित नगरेसम्म दुईटा सडक विशेष गरी मेलम्ची भोताङ सडक र मेलम्ची दाउचेत केउरेनी बरो बाँसुरका याङ्ली सडक, यो दुईटा सडक चाहिँ कालोपत्रको व्यवस्था नगरेसम्म, सुनिश्चित नगरेसम्म हामी यो खानेपानी दोस्रो फेजको कार्यक्रम सञ्चालनमा पनि कठिनाइ हुनेछ।
अध्यक्ष लामाले तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोहोसार अर्थात् नयाँ वर्षको आम तामाङ समुदायलाई शुभकामना पनि व्यक्त गर्नुभएको छ।
समुदायले मान्ने यो लोसार विशेष गरी 21औं 46औं सोनाम लोसार भनिन्छ। 21 46औं, अझ त्यसमा पनि स मो फा लो भन्छ। फा लो भनेको चाहिँ यो सुँगुर वर्ष, पोहोर कुकुर वर्ष थियो भने यो वर्षदेखि माघ आजदेखि चाहिँ यो सुँगुर वर्षको रूपमा अगाडि बढ्छन्। यो किसानहरूको लोसार हो। यो विशेष गरी किसानहरूको लोसार भएको हुनाले यो लोसारको सोनाम लोसारको पावन अवसरमा समस्त पाँचपोखरी थाङपाल गाउँपालिकावासी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक सुख शान्ति समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु।
पाँचपोखरी थाङपाल गाउँपालिकाले सडकका साथसाथै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि जोड दिएको छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले गाउँ गाउँमा स्वास्थ्य सेवा विस्तार गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको गुनासो गर्नुभएको छ। मंगलबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा राज्यमन्त्री यादवले सबै पालिकाको ओडा तहसम्म स्वास्थ्य सेवा विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको गुनासो गर्नुभएको छ। संविधानले नागरिकलाई निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयनमा लैजान आवश्यक बजेट नदिएको राज्यमन्त्री यादवको भनाइ छ।
बेलामा इन्डियाबाट आउन जुन सुविधा हुन्थ्यो त्यस हिसाबले चाहिँ सदरमुकाम बोर्डरमै छ, सबै अस्पताल इन्डियाको बोर्डरमा छ। त्यसैले यो हामी जुन अस्पतालको विवरण बनाएका छौँ, दुईटा अस्पताल दुई किसिमको चाहिँ स्वास्थ्य सेवा पालिकामा दिएछौँ।
सरकारले दिने एम्बुलेन्स समेत अर्थ मन्त्रालयले थाहै नदिई स्वीकृति दिने गरेको भन्दै राज्यमन्त्री यादवले आपत्ति जनाउनु भएको छ। दैलेखको आठबेस नगरपालिकाले नगर बस पार्कको अवधारणा अघि सारेको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै आठबेस नगरपालिका प्रमुख खड्गराज उपाध्यायले नगरपालिकाको वडा नम्बर 4 अन्तर्गत राकम कर्णालीमा बस पार्क निर्माण गरिने जानकारी दिनुभएको छ। बस पार्क निर्माणको डीपीआर समेत तयार भइसकेको नगरपालिकाले जनाएको छ।
डीपीआर तयार गर्नुपर्छ खानेपानीको प्लस यो बस पार्कको भनेर मैले सल्लाह लिएँ। त्यो स्वयं नगर सङ्घबाट त्यो कुरा लिएर आएर हामीले भर्खरै डीपीआर तयार गरेका छौँ। आज मलाई 3 चोटि फोन आइसक्यो यो नगर सङ्घबाट, तपाईँको कार्यक्रम किन अगाडि बढेन भन्दा म आज नै यो डीपीआर तयार गरेर भएको तयार डकुमेन्टहरू म नगर हाम्रो सङ्घ कार्यालय काठमाडौँमा पठाउँदैछु र यसले काम गर्ने कुरा हामीले माग गरेका छौँ। मलाई ढुक्क छ, काम गर्छ भन्ने विश्वास छ। अब लागौँ हामी यो बस पार्कको लागि हामीले यति नै काम गरेका छौँ र अगाडि यसरी बढिरहेका छौँ।
नगर बस पार्कका लागि सम्बन्धित सबै पक्षसँग छलफल भइरहेको प्रमुख उपाध्यायले बताउनु भएको छ। बस पार्क निर्माण पश्चात राकम कर्णालीबाट सुर्खेत, जुम्ला लगायत अछामका लागि समेत यातायातका साधनहरू व्यवस्थापन गरिने नगरपालिकाले जनाएको छ। तामाङ समुदायको महत्वपूर्ण पर्व सोनाम लोहोसार अर्थात् नयाँ वर्ष पर्व विविध कार्यक्रमको आयोजना गरी धुमधामका साथ मनाइएको छ। मञ्जुश्री पात्रो अनुसार मंगलबारदेखि कुकुर वर्ष पूरा गरी सुँगुर वर्ष प्रवेश हुन्छ। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोहोसार पर्व मनाउने गर्दछ। मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोहोसारलाई विभाजन गरिएको मूल आयोजक समितिले जनाएको छ। लोहोसारको अवसरमा नेपाल तामाङ खेदुङ लगायत संस्थाले टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा तामाङ समुदायका महिला पुरुषले आफ्नो जातीय पोसाक र सांस्कृतिक झाँकी सहित सहभागिता जनाएका थिए। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दार्चुला प्रहरीले जनचेतनामूलक कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको जनाएको छ। मंगलबार जिल्लामा आयोजित एक कार्यक्रममा नागरिक मैत्री प्रहरी कसरी बन्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर काम गरिरहेको प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले बताउनु भएको हो। समाज सुधारमा प्रहरीको भूमिका महत्वपूर्ण हुने हुँदा सचेतनामूलक कार्यक्रमलाई जोड दिएको प्रहरीले जनाएको छ।
आज यहाँहरूको र समग्र सरहरूको पनि के छ, कसरी हामी नागरिक मैत्री हुन सक्छौँ, कसरी हामी यहाँहरूको के अरे कसो गर्दाखेरि यहाँहरूलाई अझ प्रभावकारी पुलिसिङ लाग्छ, यहाँहरूको घर दैलोसम्म आएको फिलिङ हुन्छ, अथवा यहाँहरूलाई चाहिँ यो गर्दै यो गर्दै हुन्थ्यो, यसरी परिचालित भइदिए हुन्थ्यो, यो नर्म्स।
कार्यक्रममा समाज सुधारका लागि स्थानीय बासिन्दाले सचेत हुनु अति आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी खुमकान्त आचार्यले बताउनु भएको थियो।
दायरामा आउँछ। अहिले कानुनहरू पनि त्यसलाई साथ दिने गरी कानुनहरू पनि निर्माण भइसकेका छन्। यो बाल विवाहको सम्बन्धमा त भदौ 1 गतेदेखि अब हामीले नागरिकता नै दिँदैन। कसैले बाल विवाह गरेको छ भने त्यसले नागरिकतै पाउँदैन।
जिल्लामा शान्ति सुरक्षा कायम राख्न प्रहरी कार्यालय दार्चुलाले गरेका कामका स्थानीय बासिन्दाले प्रशंसा गरेका थिए। सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत व्यापार सन्धि चुनौती र अवसरहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नेपाल भारत बीच देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न सरकारले रणनीति तय गरी भारतसँग आवश्यक छलफल गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। दुई मुलुकबीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको पनि सचिव अधिकारीले स्पष्ट पार्नु भएको छ।
मतलब चाहिँ कुराहरू बराबर कुराहरू चाहिँ हुने गरी चाहिँ कसरी फेसिलिटीहरू चाहिँ त्यहीँ राख्न सकिन्छ भन्ने कुरामा पनि हामीले कन्सन्ट्रेट भएर छलफल गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ एउटा प्रमुख नाकाहरूबाट हामी आयात निर्यात गर्दाखेरि कुनै पनि किसिमको अर्को थप मतलब चाहिँ हर्डलहरू नहोस् र त्यहीँबाटै समस्या समाधान खोज्न सकियोस्। र सबै
कार्यक्रममा नेपाली वस्तुहरूलाई भारत निर्यात गर्न सहज वातावरण बनाइदिन उद्योगीहरूले सरकारसँग माग गरेका थिए।
अहिलेको ट्रिटीमा कुनै पनि नेपाली वस्तु सहज तरिकाले भारत जानै सक्दैन। कुनै पनि तपाईँ जेसुकै बनाउनुहोस्, तपाईँले अदुवा बेच्नु त सक्नुहुन्न। नेपाली कृषकहरूले फालेका चाहिँ अहिले भर्खर न्युज साँच्चै सत्य हो भने हाम्रो भाइ बहिनीहरूले बनाएका बन्दा त जाँदैन भारतमा, अनि के भारतको बन्दा नेपालमा आउँदैन? भारतको केरा नेपालमा आउँदैन? भारतको स्याउ नेपालमा आउँदैन? त्यस कारणले हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट गर्ने अवसर हो देशको लागि।
त्यो एकदमै धेरै नै अब त्यो सानो ट्रेडको लागि मात्रै थियो र त्यो चाहिँ एकदमै अब दुःख लाग्दो स्थितिमा पुगिसकेको छ। त्यसले गर्दाखेरि डेमरेज, डिटेन्सन लगायत यस्ता कस्टहरू बढिरहेको छ। त्यसले गर्दाखेरि ट्रेड गर्नलाई झन् गाह्रो भइरहेको छ र यसमा चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुइटै ट्रेडको लागि चाहिँ गाह्रो भइरहेको छ। हाम्रो
उद्योगीहरूले गुणस्तर चेक जाँचका लागि आवश्यक प्रविधिको व्यवस्था सबै भन्सार नाकाहरूमा गर्न पनि सरकारको ध्यानाकर्षण गराएका थिए। जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराका कर्मचारीले 4 महिनादेखि तलब पाएका छैनन्। कार्यालयका 18 जना कर्मचारीले कार्तिकदेखि तलब नपाएको बताएका छन्। 4 महिनासम्म तलब नपाउँदा घर खर्चदेखि दैनिक खर्च सञ्चालनका लागि समस्या भएको कर्मचारीको गुनासो छ। तलब नपाएको बारे सम्बन्धित सबै निकायलाई जानकारी गराउँदा समेत सुनवाई नभएको कर्मचारीहरूको भनाइ छ।
असोजसम्मको सबै कर्मचारी तलब पाएको अवस्था चाहिँ छ भने कार्तिकदेखि हालसम्म चाहिँ तलब खान पाएका छैनन् कर्मचारीहरूले। त्यसले गर्दाखेरि कार्यालयमा काम गर्नलाई न्यूनतम कर्मचारीहरूलाई इन्सेन्टिभ भनेको त्यही तलब पाएपछि उनीहरूले घर परिवारलाई आफ्नो आफ्नो दैनिकी चलाउनु पर्ने हुन्छ। त्यो व्यवस्थापन हुन नसकेको कारणले कर्मचारीहरूमा काम गर्ने वातावरण चाहिँ त्यति सहज चाहिँ भएको चाहिँ देखिएको चाहिँ छैन अहिले। र
तलब सँगसँगै अन्य कार्य सञ्चालनका लागि समेत बजेट विनियोजन नभएको कार्यालयले जनाएको छ। आर्थिक अभावकै कारण काम हुन नसक्दा कर्मचारी कामविहीन अवस्थामा छन्। नेपालबाट हज गर्न मक्का जाने हज यात्रीको संख्या दोब्बर पार्ने प्रयास जारी रहेको नेपाल हज समितिले जनाएको छ। नयाँ हज कमिटी गठनपछि काठमाडौँको बबर महलमा मंगलबार बसेको पहिलो बैठकमा गृहमन्त्री रामबहादुर थापाले विगतमा 1200 यात्री हज गर्न मक्का गएको जानकारी दिँदै अझै 1000 हज यात्री थप्ने प्रयासमा सरकार रहेको स्पष्ट पार्नु भएको छ। हज यात्रालाई व्यवस्थित गर्न योजनाका साथ अघि बढ्ने नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले बताउनु भएको छ।
पाँचवटा अर्कान मध्येमा आफू सम्पन्न भइसकेपछि साउदी अरेबियाको मक्का मदिनामा हज गर्न जानु पाउनु आफैमा भाग्यमानी भएको महसुस मुस्लिम समुदायले गर्ने गर्छ र आफू सम्पन्न भइसकेपछि मुस्लिम समुदाय भएको नाताले एकपटक त्यो साउदी अरेबियाको मक्का मदिनामा जान अनिवार्य छ। जोसँग आर्थिक समस्या छ, जोसँग पैसा छैन, जसको जाने हैसियत छैन, त्यसलाई फेरि यो धर्मले जानैपर्छ भन्ने अनिवार्यता गरेको छैन र सकभर जान नसक्ने ती गरिब ग्रामीण तहका दूर दराजका
हज यात्रामा बढी सुविधा र कम खर्च होस् भन्ने कुरामा ध्यान दिने पनि समितिको प्रतिबद्धता छ। समाचारमा पालो फेरि छोटो विश्रामको। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagdamba ultra premium OPC cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
विकासका लागि Narayani steel.
Shrestha Tailoring since 1975.
कञ्चनपुरको कृष्णपुर नगरपालिका बालुवा फाँटाका कृषकहरू तरकारी खेतीमा आत्मनिर्भर बन्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट विकास कार्यक्रम लागू गरिएपछि विभिन्न कृषक समूह गठन गरी कृषकहरूले तरकारी खेतीबाट मनज्ञ आमदानी गर्न सफल बन्न थालेका छन्। अनिल पन्तको रिपोर्ट।
कृष्णपुर नगरपालिका र कृषि विकास शाखाले नवप्रगति महिला कृषक समूहलाई 2,18,250 र मिलिजुली आपिआम कृषक समूहलाई 3,90,000को अनुदान र समूहको आर्थिक सहयोगमा प्रत्येक किसानले तरकारी खेती गरिरहेका छन्। लामो समयदेखि व्यावसायिक तरकारी खेतीमा लागेका कृषकहरू तरकारी खेतीबाटै मनज्ञ आम्दानी गर्न सफल भएका हुन्।
दुईटा समूह मार्फत हाम्रो पकेट सञ्चालन भइराखेको छ, जस्तै एउटा नवप्रगति महिला कृषि सहकारी संस्था र अर्को मिलिजुली आइपिएम कृषक समूहमा गरी दुईवटा समूह लगाएर हाम्रो 30 बिघामा तरकारी खेती यहाँ लगाइरहेका छन् किसानहरू।
किसानहरूले 30 बिघा जमिनमा आलु, टमाटर, काउली, बन्दागोबी लगायतका तरकारी उब्जाएका छन्। व्यावसायिक तरकारी खेतीबाटै वार्षिक 8 लाख भन्दा बढी आम्दानी हुने कृषकहरू बताउँछन्। यता लाखौंको लागतमा तरकारी खेती गर्दै आए पनि भारतमा तरकारी निर्यात हुँदा मेहनत अनुसारको फल नपाउने उनीहरूको गुनासो छ।
मेहनत जस्तो हामीले फल पाउँदैन, किनकि यहाँ हामी धेरै मेहनतका साथ काम गर्छौँ, तर इन्डियाबाट तरकारी आएर यहाँ तरकारीको भाउ घटेर हामीलाई धेरै घाटा लाग्छ, त्यही छ समस्या।
बजारमा पनि अब पहिला पहिला निकाल्न सकेपछि राम्रै पाइन्छ भनौँ भाउ, पछि सिजनमा चाहिँ अलि डाउन हुन्छ, सबै किसानको निकल्छ, त्यतिखेर खासै त्यति भाउ त पाइन्न।
तैपनि उसरी अरू अन्न बालीभन्दा ठिकै लाग्छ तरकारी खेतीमा।
कृषकहरूको समस्याबारे कृष्णपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नथुराम चौधरीसँग कुरा गर्दा उहाँले तरकारी बजार व्यवस्थापनको लागि तरकारी सङ्कलन केन्द्र स्थापना गर्ने बताउनुभयो। तरकारी सङ्कलन केन्द्रका लागि 2 लाख बजेट विनियोजन गरेको पनि वडाले जनाएको छ।
नम्बर वडा भनेको कृषिमा आधारित वडा भएकोले तरकारी खेतीमा एकदम ज्यानदार कृषकहरू छन् र कृषकहरूलाई बजारको साह्रै समस्या पनि मैले आफ्नो विचारमा राखेको हुनाले यो बजार व्यवस्थापनको लागि यो तरकारी सङ्कलन केन्द्र स्थापना गर्ने लक्ष्य लिएर त्यसमा पनि बजेट विनियोजन गरेको अवस्था छ।
स्वदेशमा रोजगारीको अवसर नपाएर युवाहरू वैदेशिक रोजगारमा गइरहेका बेला व्यावसायिक तरकारी खेती मार्फत स्वदेशमै स्वरोजगार बन्नु आफैमा सुखद पक्ष हो। तथापि स्वदेशमै केही गर्छु भन्नेहरूका लागि काम गर्ने वातावरण भने सरकारले दिनुपर्दछ।
काठमाडौँको भ्रिकुटी मण्डपमा माघ 25 गतेदेखि 5औं विल्डकन इन्टरनेसनल एक्सपो हुने भएको छ। मिडिया स्पेस सोलुसन प्राली र फिचरेक्स ट्रेन्ड फेयर एन्ड इभेन्ट प्रालीले 3 दिने एक्सपो गर्न लागेको मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। एक्सपोमा निर्माण कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको जानकारी प्रदान गर्ने आयोजकले जनाएको छ। एक्सपोमा विभिन्न देशका 300 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूको 150 भन्दा बढी स्टल रहने बताइएको छ।
चाहिँ हामीहरूले कन्स्ट्रक्सन सेक्टरका टेक्नोलोजीहरूका कम्पनीहरू, जस्तो हामीले सामानहरू त यहाँ आइरहेका हुन्छन्, त्यो सामान बनाउने मसिनरीहरू जसले गर्दा चाहिँ नि नेपालमा त्यो टेक्नोलोजी भित्रोस्, यहीँ उत्पादन होस् र यहीँ चाहिँ नि अवसरहरू बढोस् भन्ने हिसाबले हामीले यसपालि टेक्नोलोजी र मसिनरीहरूलाई धेरै फोकस गरेका छौँ।
एक्सपो माघ 27 गतेसम्म चल्नेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको धनगढी उपमहानगरमा अवस्थित जोखरताल संरक्षणको अभावमा कुरूप बन्दै तालको सरसफाई र ड्याम निर्माणका लागि ठेक्का सम्झौताको तयारी। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकामा सडक स्तरोन्नतिको काम मुख्य प्राथमिकतामा। केन्द्र सरकारसँग सहकार्य गरी विकास निर्माणको काम गर्ने अध्यक्ष लामाको भनाई। दैलेखको आठफिस नगरपालिकाको वडा नम्बर 4 राकम कर्णालीमा नगर बस पार्क निर्माण हुने। बस पार्क निर्माणका लागि डीपीआर समेत तयार। तामाङ समुदायको महत्वपूर्ण पर्व सोनाम लोहोसार विविध कार्यक्रमको आयोजना गरी मनाइयो। काठमाडौँको टुडीखेलमा जातीय पोसाक र संस्कृति झल्कने गरी विशेष कार्यक्रमको आयोजना। र कञ्चनपुरको कृष्णपुर नगरपालिका बालुवा फाटाका कृषक तरकारी खेतीमा आत्मनिर्भर बन्दै बजारको अभावका कारण बिक्री वितरणमा भने समस्या। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।